दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। केपी ओलीले बोलाए एमाले संसदीय दलको बैठक। कांग्रेसबाट यी नेताहरु बन्दैछन मन्त्री, को को छन् त दौडमा? पूर्व मन्त्री आलेले भने देउबालाई भेटेको छैन, पार्टी एक नहुँदा असन्तुष्ट छु। माधव पक्षसहित ओलीले डाकेको संसदीय दलको बैठकमा वार्की पार हुन सक्ने। नेपाल खनाल निकट अनेरा सोब्युले गठन गर्यो अखिल फोर्स। ओलीलाई अर्को सरप्राइज, प्रचण्ड विप्लब एकतातर्फ।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। केपी ओलीले बोलाए एमाले संसदीय दलको बैठक। एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले संसदीय दलको बैठक बोलाएका छन्। दलका नेता ओलीले साउन 1 गते शुक्रबार दिउँसो 3 बजेलाई संसदीय दलको बैठक बोलाएका एमाले सांसद शेरबहादुर तामाङले जानकारी दिएका छन्। उनका अनुसार बैठक संसद भवन नयाँ बानेश्वरमा बोलाइएको हो। गत असार 28 गते सर्वोच्च अदालतको फैसलापछि सत्ताच्युत भएका ओलीले पार्टीभित्रकै नेताका कारण आफ्नो नेतृत्वको सरकार ढल्न पुगेको भन्दै नेताहरूप्रति आक्रोश व्यक्त गरिरहेका छन्। ओली नेतृत्वको सरकारको विकल्पमा एमालेका माधव नेपाल पक्षका 26 जना सांसदले हस्ताक्षर गरेका थिए। ओलीले शुक्रबारको बैठकमा आफ्नो विरुद्धमा हस्ताक्षर गर्ने सांसदहरूलाई कारबाही गर्ने सम्भावना रहेको एमाले नेताहरूले बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। कांग्रेसबाट यी नेताहरु बन्दैछन मन्त्री, को को छन् त दौडमा? यति बेला नेपाली कांग्रेसबाट मन्त्रीको दौडमा डाक्टर मिनेन्द्र रिजाल, मानबहादुर विश्वकर्मा, दिलेन्द्र बडु, देवेन्द्र कणेल, डिला सङ्ग्रौला, तेजुलाल चौधरी, बहादुर सिंह लामा, मोहन प्रसाद पाण्डे, राजेन्द्र केसी, सञ्जय गौतम, उमा रेग्मी, तारादेवी भट्ट, उमाकान्त चौधरी, किशोर सिंह, भीमसेन दास प्रधान, जितेन्द्र देव लगायत मन्त्रीको लबिङमा रहेका छन्। देउबा पक्षबाट पूर्णबहादुर खड्का, मानबहादुर विश्वकर्मा, बहादुर सिंह लामा, डिला सङ्ग्रौला, देवेन्द्र राज कडेल, किशोर सिंह, उमा सिंह, तारादेवी भट्ट, जितेन्द्र देव लगायतको नाम चर्चामा छ। यस्तै पौडेल पक्षबाट रिजाल, बडु, तेजुलाल चौधरी, मोहन प्रसाद पाण्डे, राजेन्द्र केसी, सञ्जय गौतम लगायतको नाम चर्चामा छ। यस्तै सिटौला टिमबाट गगन थापा, उमाकान्त चौधरी र भीमसेन दास प्रधान मध्ये एकजना मन्त्री बन्ने पक्का छ। तर यसपटक कोटाबाट मन्त्री बन्ने मुडमा गगन थापा छैनन्। प्रधानमन्त्री देउबाले आफूसँग सहयोग नगरेको परिस्थितिमा उनी सरकारमा जाने पक्षमा छैनन्। तर कांग्रेसले एकलौटी सरकार नबनाएको र गठबन्धनमा पनि भागभण्डा गर्नुपर्ने भएकाले कांग्रेसका नेताहरू मन्त्री बन्न पाउने स्थिति छैन। माओवादी र जसपालाई मात्रै लिएर सरकार बनाउँदा कांग्रेसले 50% अर्थात् 12 जनासम्म मन्त्री पाउन सक्छ। तर माधव नेपाल पक्ष पनि सरकारमा आयो भने कांग्रेसको भागमा 5-7वटा मात्रै मन्त्रालय पर्ने देखिन्छ। त्यसमध्ये प्रधानमन्त्री सहित कांग्रेसले 3 जना पाइसकेको छ। यो अवस्थामा कांग्रेसका धेरै नेताहरूले मन्त्री पाउन सक्ने देखिँदैन। विगतमा जसरी देउबाले 48 जनाको जम्बो मन्त्रीमण्डल बनाउन सक्ने अवस्था छैन। संविधानले नै 25 जना भन्दा बढीको मन्त्री परिषद बनाउन दिँदैन। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। पूर्व मन्त्री आलेले भने देउबालाई भेटेको छैन, पार्टी एक नहुँदा असन्तुष्ट छु। पूर्व मन्त्री प्रेम आलेले आफू कुनै हालतमा केपी शर्मा ओलीलाई छाड्ने पक्षमा नरहेको बताएका छन्। मन्त्री बन्नका लागि कसैलाई नभेटेको उनले बताएका छन्। मैले शेरबहादुर देउबालाई भेटेको छैन। आलेले भने यो कपोकल्पित र भ्रामक खबर हो। आलेले आफू ढाँडको नसा च्यापिएर ब्लू लोटस अस्पतालमा उपचार गराइरहेको बताएका छन्। उनले भने मैले शेरबहादुर देउबालाई भेटेको छैन, ढाडको नसा च्यापिएर उपचार गराइरहेको छु। आलेले पार्टी एक नभएकोमा भने आफू असन्तुष्ट भएको बताएका छन्। उनले भने म पार्टी एक नहुँदा निकै असन्तुष्ट रहेको छु। यसअघि रिपोर्टर्स नेपालले ओली सरकारका पूर्व मन्त्रीहरू नै माधव गुटमा लाग्ने तयारीमा शीर्षकको खबरमा प्रेम आलेले पनि गुट परिवर्तन गर्न लागेको खबर प्रकाशित गरेको थियो। उनले यसको तयारी गरेको सूचना रिपोर्टर्स नेपाललाई प्राप्त भएको थियो। त्यसपछि अहिले सम्पर्क गरी प्रतिक्रिया दिएका हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। माधव पक्षसहित ओलीले डाकेको संसदीय दलको बैठकमा वार्की पार हुन सक्ने। नेकपा एमालेका अध्यक्ष समेत रहेका संसदीय दलका नेता केपी शर्मा ओलीले भोलि महत्त्वपूर्ण बैठक डाकेका छन्। उनले साउने संक्रान्तिको दिन पारेर संसदीय दलको बैठक डाकेका छन्। बैठकमा माधव कुमार नेपाल पक्ष सांसदहरूलाई पनि बोलाइएका छन्। आफूलाई सत्ताबाट हटाउन शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रस्तावको पक्षमा हस्ताक्षर गर्ने 23 जना सांसदलाई पनि ओलीले बैठकमा बोलाउनुलाई अर्थपूर्ण मानिएको छ। उनले उक्त बैठकमा वार्की पारको निर्णय लिने बुझिएको छ। ओलीले भोलिको बैठकका लागि विशेष तयारी समेत गरेका छन्। उनले आफू पक्षीय नेताहरूसँग परामर्श समेत गरेको बुझिएको छ।
23 सांसद मध्ये को को आफ्नो पक्षमा रहने वा नरहने टुङ्गो लगाउने गरी ओली अगाडि बढ्ने तयारीमा पुगेका छन्। उनले कित्ता काट गर्ने गरी टुङ्गो लगाएर निर्णय लिने बुझिएको छ। भोलिको बैठक प्रतिनिधि सभा बैठक 3 साउनका लागि डाकिएको अवस्थाबीच राखिएको हो। प्रतिनिधि सभामा प्रधानमन्त्री शेरबहादुर देउवाले केही दिनमै विश्वासको मत लिने तयारी थालेका छन्। त्यति बेला एमालेको माधव पक्षीय सांसदको भूमिका निर्णायक हुन सक्छ। त्यस सांसदको भूमिकाले दूरगामी असर पार्न सक्छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, नेपाल खनाल निकट अनेरा सोभिउले गठन गर्यो अखिल फोर्स। नेकपा एमाले नेपाल खनाल समूह निकट विद्यार्थी संगठन अनेरा सोभिउले अखिल फोर्स गठन गरेको छ। बिहिबार प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पसमा आयोजित कार्यक्रममा तपेन्द्र साईको संयोजकत्वमा अखिल फोर्स गठन गरिएको हो। अनेरा सोभिउको काठमाडौँ उपत्यका स्तरीय कार्यकर्ता भेलाबाट अखिल फोर्स गठन गरिएको हो। केही दिन अघि मात्रै एमाले ओली समूह निकट युवा संघले युथ फोर्स बिउताएको थियो। त्यस लगत्तै नेपाल खनाल समूहले पनि अखिल फोर्स गठन गरेको हो। कार्यक्रममा बोल्दै नेपाल खनाल निकट अनेरा सोभिउका अध्यक्ष सुरेश पराजुलीले केपी ओलीले माधव नेपालप्रति लान्छना लगाएको भन्दै आक्रोश पोखे। बालुवाटारबाट बालकोट फर्किएका ओलीले बुधबार माधव नेपाल गद्दार भएको र एमाले भित्र उनलाई ठाउँ नभएको बताएका थिए। ओलीले संविधान कुल्चिने कोसिस गरेको पराजुलीले बताएका छन्। ओलीका सबै असंवैधानिक क्रियाकलापलाई अदालतले पराजित गरेको उनको भनाइ छ। सर्वोच्च अदालतको फैसलाले लोकतन्त्रको जित भएको उनले बताएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओलीलाई अर्को सरप्राइज, प्रचण्ड विप्लव एकतातर्फ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सत्ताबाट हटेकै अर्को दिनै नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग अर्थपूर्ण भेट गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र समेत सरकारमा सहभागी भएको भोलिपल्टै प्रचण्डसँग भेटेर पार्टी एकताको समेत कुरा गरेपछि राजनीति थप तरङ्गित बनेको छ। भेटघाट गरी एकताको साथ खोजेका छन्। पहिले भेटका लागि पनि प्राथमिकता नदिएका विप्लवले ओली बाहिरी लगत्तै प्रचण्डसँग भेटेर एकताको कुरा गर्नुलाई अर्थपूर्ण मानिएको छ। आश्चर्य त के छ भने ओली सरकार रहँदासम्म विप्लवले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आलोचना गर्दै आइरहेका थिए। तर बुधबार आकस्मात विप्लव पुराना राजनीतिक सहयात्रीलाई लिएर प्रचण्ड निवास खुमलटार पुगेर एकताको बारेमा छलफल गरे। विप्लवले भूमिगत राजनीति छोडेपछि प्रचण्डसँग पहिलो भेट गरेका हुन्। स्रोतका अनुसार प्रचण्डले एकताको कुरा निकालेका थिए। उनको प्रस्तावमा विप्लवले सकारात्मक प्रतिक्रिया दिएका थिए। एकताका विषयमा छलफल भएको र विप्लव सकारात्मक बनेको माओवादीका एक नेताले समेत स्वीकार गरेका छन्। प्रचण्डको प्रस्तावपछि विप्लवले पूर्व माओवादी घटकहरूबीच एकता गर्नुपर्ने प्रस्ताव प्रचण्डसँग राखेका थिए। उनीहरूबीच भेटघाटलाई निरन्तरता दिने सहमति भएको बताइएको छ। केही दिनपछि फेरि भेट्ने गरी नेताहरू छुटेको बताइएको छ। प्रचण्डले विप्लवलाई यो सरकारले विश्वासको मत पाएपछि सहमति कार्यान्वयन गर्ने र त्यस लगत्तै बसेर एकताको प्रक्रियामा जाने बताएका थिए। भेटमा विप्लव नेकपाका सचिवालय सदस्य धर्मेन्द्र बास्तोला पनि सहभागी थिए। यस्तै विप्लव नेकपाका दुई केन्द्रीय सदस्य पनि सहभागी भएका थिए। गत फागुन 21 गते केपी शर्मा ओली नेतृत्वको सरकार र विप्लव बीच 3 बुँदे सहमति भएको थियो। सहमतिपछि सार्वजनिक हुँदै गर्दा विप्लव समूहले ओलीसँग एकता गर्ने सम्मको चर्चा गरिएको थियो। तर ओली बहिर्गमन भए लगत्तै प्रचण्डसँग भेटेर एकताको कुरा गरेपछि ओलीलाई सरप्राइज हुने भएको छ। अहिले ओली सरकारले सहमति पालना नगरेको आरोप विप्लवले लगाउँदै आएका थिए। बुधबारको भेटमा सहमति कार्यान्वयनको विषयमा पनि छलफल भएको बताइएको छ।